त्यसै गरी वीरेन्द्र तुम्बापोज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। वीरेन्द्र तुम्बापो। त्यसै गरी प्रिया पुडुवारज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। प्रिया पुडुवार। त्यसै गरी चन्द्र कुमार आङदेम्बेज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। चन्द्र कुमार आङदेम्बे, कृपया ताली बजाएर साथ दिइरहनुहोला। चन्द्र कुमार आङदेम्बे। त्यसै गरी प्रेम केसीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी आश बहादुर तुम्बापोज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। आश बहादुर तुम्बापो। त्यसै गरी अन्जित पिकेज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्ण कुमार तुम्बापोज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। पूर्ण कुमार तुम्बापो। त्यसै गरी लक्ष्मी तुम्बापोज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। लक्ष्मी तुम्बापो। त्यसै गरी बसन्त शेर्माज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सोमबहादुर खर्ती। सोमबहादुर खर्ती। त्यसै गरी नारायण खड्काज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। नारायण खड्का। नारायण खड्का। त्यसै गरी विशाल खड्काजीलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। विशाल खड्का। त्यसै गरी सोनिक साईज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सोनिक साई। त्यसै गरी रामकृष्ण भूषालज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। रामकृष्ण भूषाल। कोही छुट्नु भएको छ? कोही छुट्नु भएको छ?
सिवाय छुट्नु भएको छ नाम बोलाउन?
होइन, नाम बोलाउन छुट्नु भएको छ भने कृपया भनिदिनु होला।
भन्नुहोस् ल।
यस हेवारागि एजुकेसनको स्किल टेस्ट अथवा दुवै टेस्ट गरेर एकदमै धेरै अङ्क लिएर टपर हुनुभएको निकेशजीलाई यस स्टेजमा निम्त्याउन चाहन्छु, बोलाउन चाहन्छु। र यस केकलाई निकेशजी अनि सरहरू भएर काटिदिन हुन पनि अनुरोध गर्दछु। निकेशजीलाई सम्मान गरिदिन हुनको लागि आदरणीय सर अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। मन्तव्यकै क्रममा हाम्रो गेस्ट रमेश लिम्बूज्यूलाई एकदमै छोटो समयलाई मध्यनजर गर्दै छोटो मन्तव्य राखिदिन हुनको लागि अनुरोध गर्दछु।
उद्घोषिका मित्र भनौँ, धेरै धेरै धन्यवाद छ उहाँलाई। आदरणीय विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले मलाई चिन्नु भएको छैन, कतिपय साथीहरूले चिन्नु भएको छ होला सायद। मेरो नाम रमेश लिम्बू, म चाहिँ कोरियन बुकको मार्केटिङ सेक्टरमा छु। मोटामोटी हेवारागीमा तपाईँहरूले पढिसक्नु भएको छ। 2011देखि किताब काममा लगातार काम गरिरहेको छु। त्यसरी नै मेरो परिचय अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला त किताब पढ्दाखेरि हामीले बेसिक पढ्नुपर्ने हुन्छ।
बेसिक पढिसकेपछि एडभान्स पढ्नुपर्ने हुन्छ। एडभान्स पछि मोडल क्वेसनहरू, विभिन्न क्वेसनहरू, दर्जनौँ किताबहरू पढ्नुपर्ने हुन्छ कोरियन भाषा पास गर्नको लागि। त्यसको निम्ति मैले धेरैभन्दा धेरै इन्स्टिच्युटहरूमा बुकहरू प्रोभाइड गरिरहेको छु। मैले पाए अनुसार मैले मात्रै बनाएको 36वटा जिल्लासम्म पुगेको रेकर्ड मैले पाएको छु। काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ म्याक्सिमम 200 जति इन्स्टिच्युटमा घुमिराखेको हुन्छु। मेरो ड्युटी नै यही हो। 7 देखि 8 वर्षको अनुभव छ। कसरी चाहिँ जाने, इन्स्टिच्युट कसरी चल्छ, इन्स्टिच्युटमा कसरी चाहिँ विद्यार्थीहरूले पास गर्न सकिन्छ भन्ने सम्पूर्ण कुराहरू चाहिँ मैले मित्र चन्द्र सर लगायतका धेरै सयौँ टिचरहरूलाई मैले फेसबुकदेखि लिएर ग्रुपमा फेसबुक पेजदेखि लिएर तपाईँको व्यक्तिगत भेटेर चिया गफदेखि लिएर सबै कुरामा घन्टौँ हामीले गफ गरेर हामीले कसरी चाहिँ जान सकिन्छ भन्ने कुराहरू सल्लाह दिँदै आएको छु र अहिलेसम्म यो स्टेजमा आएको छु। र हजुर सबैभन्दा पहिले हेवारागि इन्स्टिच्युट र चन्द्र सरलाई हृदयभित्रबाट नमन र धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी तपाईँहरूले धेरै मेहनत गरेर कोरियन भाषामा नाम निकाल्न सफल हुनुभयो। मलाई एकदमै खुसी लागेको छ यो स्टेजमा आएर अहिले यो सानो शब्द बोल्न पाउँदाखेरि। हुनसक्छ कतिपय विद्यार्थीहरूले 6 महिनामा पास गरे हुन्छ, कसैले 2 वर्ष, कसैले 3 वर्ष, कसैले धेरै वर्षमा पास गरे हुन्छ, तर त्यो मेहनत हो। तपाईँहरूको मेहनत सही ठाउँमा भएको छ। अरू देशमा भन्दा राम्रो कमाइ हुने भएकोले सबैको केन्द्रबिन्दु कोरिया, जापान दुईटा भएको कारणले, विशेष त कोरिया भएको कारणले तपाईँहरूले यो ठाउँमा अहिले आएर यो सम्मानपत्र र विदाई तथा स्वागत शुभकामना दुईटै किसिमको ग्रहण पाउनु भएको छ। त्यसमा मैले हेर्दाखेरि एकदम उज्यालो अनुहार देखिरहेको, भोलि कसो होला के होला, दिनै मलाई फेसबुक पेजमा आइरहन्छ क्या यस्ता कुराहरू। जस्तो सर लाउन मेरो त 2 वर्ष हुन लागिसक्यो, म कसरी चाहिँ जाने, मेरो के के भइरहेको छ, इस्युहरूसम्म हेर्न नसक्ने इपिएस आइडीमा त्यस्तो समस्याहरू आइरहन्छ, दिनै आइरहन्छ, राति 1 बजीसम्म पनि आइराखेको हुन्छ। त्यस्तो कुराहरू मैले अपडेट गरिराखेको हुन्छु। हुन त अहिले पहिलाभन्दा अहिले कोरियन भाषामा धेरै तल गएको छ, मार्केटिङ डाउन भएको छ, इन्स्टिच्युट कतिपय इन्स्टिच्युटहरू टिक्नु नसकेर गइसकेको पनि छन्। तर हेवारागि भनेको एउटा ललितपुर जिल्लाको निकै राम्रो इन्स्टिच्युटमा मैले पनि पाएको छु। जुन दिन हामी चन्द्र सर र हाम्रो पहिलो भेट भएको थियो अर्को ब्लकमा, त्यो बेला एकदमै मैले उहाँमा केही छ, उहाँले चाहिँ केही गर्नुहुन्छ भन्ने मैले पाएको थिएँ। र विश्वविद्यालयमा पनि उहाँसँग हाम्रो भेट भइरहन्छ, विश्वविद्यालयमा पनि उहाँले राम्रो गर्नुभएको छ। अहिले त अब पुरानो टिचर पनि भइसक्नु भएको छ, धेरै वर्ष बसेर आउनुभएको टिचर, एकदमै राम्रो टिचरसँग चाहिँ तपाईँहरूले पढेर चाहिँ नि यो ठाउँमा आउनुभएको छ। मलाई लाग्छ तपाईँहरूले बिर्सिनु चाहेर पनि बिर्सिनु सक्नुहुन्न। भोलिको दिनमा कोरियामा गएर राम्रा राम्रा किसिमका सिपहरू आर्जन गरेर, धन आर्जन गरेर सही ठाउँमा लगानी गरेर तपाईँहरूको भविष्य सुनिश्चित होस् र तपाईँहरूको भविष्य चाहिँ अझ उज्जवल होस् लगायत स्वस्फूर्ति तरिकाले इलिगल नभई काम सिकेर, सिप सिकेर, पैसा कमाएर तपाईँहरूको भविष्य चाहिँ यस्तै गरी अगाडि बढ्दै जाओस् भन्दै मेरो दुई शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै यहीँ मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सर रमेश लिम्बूज्यूलाई। र यसै गरी एउटा सम्मान छुटेको छ। फैफुटे Facebook page, YouTube channel, new Nepali च्यानलका सञ्चालक रितराज लिम्बूज्यूलाई खदा लगाइदिन हुन सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।